किन छटपटिनु भएको? के भो, सन्चो भएन?
होइन नर्मदा, म केही समयदेखि पश्चातापको आगोमा पिल्सिरहेको छु।
किन? हो, म धेरै दिनदेखि तपाईँमा परिवर्तन आएको महसुस गर्दैछु, तर के भो तपाईँलाई?
नर्मदा, हामीले हाम्रो जेठो छोरो कुमारलाई त पढायौँ, तर हाम्रो कान्छो छोरो सन्तोषलाई अपाङ्गता भएको कारण तिमीले मलाई त्यत्रो सम्झाउँदा सम्झाउँदै पनि मैले पढाउन मानिनँ। जीवनमा ठुलो गल्ती गरेको महसुस भइरहेको छ मलाई। अनि नर्मदा, कुमार आयो?
साथीहरूसँग कता घुम्न जान्छु, आज आउन भ्याउँदिन भनेर फोन गरेको थियो।
कसरी कुलतमा लाग्यो थियो? जुवा तास पनि खेल्छ रे, के के जाति पनि खान्छ रे। शरीरले सबलाङ्ग भएर के गर्नु? त्योभन्दा त अपाङ्गता भएकै भए पनि हाम्रो कान्छो छोरो सन्तोष नै ठिक छ।
ढिलै भए पनि तपाईँको आँखा खुल्यो, मलाई खुसी लाग्यो। अब यो वर्ष सन्तोषलाई पनि स्कुलमा भर्ना गरिदिउँ।
हुन्छ नर्मदा, के गर्नु? अपाङ्ग व्यक्तिले किन पढ्नु? उनीहरूले पढेर के नै गर्न सक्छन् र भनेर आफ्नो मूर्खता प्रदर्शन गरेँ। एकोहोरो ढिपी गरेर कसैको कुरा नसुनेर तिमीलाई समेत नाना भाँती भने मैले। उही बेला स्कुल हालेको भए कान्छो आजसम्म 5 कक्षामा पुगिसक्थ्यो। मलाई त उसको पाप लाग्छ नर्मदा, मलाई उसको पाप लाग्छ।
गल्ती मान्छेबाटै हुन्छ, जो तपाईँबाट पनि भयो। अब भोलि नै लगेर सन्तोषलाई बोर्डिङ स्कुलमा भर्ना गरिदिनुहोस्। पढ्न पायो भने ऊ पनि असाध्यै खुसी हुन्छ।
किन भर्ना गर्नु पर्यो त्यो अपाङ्ग मोरोलाई स्कुलमा, त्यो पनि बोर्डिङमा?
त आज आउँदिन भन्दै थिइस् त, फेरि यति राति कसरी आइपुगिस्?
हिँडेर आयो नि, यसो कतै साथीभाइसँग जान पैसा पनि त हुनु पर्यो नि आफूसँग। लाजै पचाएर सधैँभरि साथीभाइकै मात्र कति खानु? मैले पैसा माग्यो कि रिङ्गटा लाग्छ तपाईँहरूलाई?
कुमार, अलि सानो स्वरले बोल। एक त मध्यरात भइसक्यो, अर्को त आफ्नै आमा बाबुसँग कुरा गर्दैछस्। आफ्नो मर्यादा नबिर्सी त।
मैले किन मर्यादा सम्झिरहनु पर्यो? संसारभरिको मर्यादा तपाईँहरूले नै पालना गरे भइहाल्यो नि।
आज पनि भाङ धतुरो कुन्नी के के जाति खाएर आइस कि क्या हो? भोलि भाइ सन्तोषलाई बोर्डिङ स्कुलमा भर्ना गर्न बुवासँगै जा, अनि भाइलाई सधैँ स्कुलबाट लाने र ल्याउने काम चाहिँ तेरो।
अँ, त्यो अपाङ्ग मोरोको नोकर हुँ नि म।
के रे के रे, आफ्नो भाइलाई स्कुलमा लाने ल्याउने गर्दा पनि नोकर हुन्छस् त?
नोकर नभए के हाकिम हुन्छ त?
चुप लाग, मैले पनि त तँ सानो छौन्जेल तँलाई स्कुल लाने ल्याउने गर्थेँ, म तेरो नोकर भएँ त?
होइन, मगज सड्क्यो कि क्या हो? त्यो जाबोलाई किन स्कुल भर्ना गर्नु पर्यो भन्नुहोस् त?
सुन, पढ्न पाउनु सबैको अधिकार हो, तर मेरो मूर्खताको कारण आजसम्म तेरो भाइले पढ्नबाट वञ्चित भयो। तर अब म ऊमाथि अन्याय गर्न चाहन्न, बुझिस् तैँले?
हो त नि, अब जमाना धेरै परिवर्तन भइसक्यो। आजको जमानामा को सबलाङ्ग को अपाङ्गता भएका व्यक्ति सबैले पढ्न पाउनुपर्छ। मान्छे मान्छेमा भेदभाव गर्नु राम्रो कुरा होइन।
पढ्न मात्र होइन नर्मदा, सबलाङ्ग र अपाङ्गता भएका व्यक्तिले पनि हरेक क्षेत्रमा समान अवसर र सम्मान पाउनुपर्छ।
मलाई लाग्छ हेर्नुहोस्, आज तपाईँहरू दुवैजना बौलाउनु भएको छ, या त मस्त निन्द्रामा बरबराउँदै हुनुहुन्छ, त्यसैले त वायात वायात कुरा गर्दै हुनुहुन्छ। कि त उही बेलामा पढाएको भए हुन्थ्यो, अब अहिले किन स्कुल हाल्नु पर्यो त्यसलाई?
मैले भने नि, त्यति बेला मेरो बुद्धिको भाँडोमा बिर्को लागेको थियो, त्यसैले ऊमाथि अन्याय गर्न पुगेँ म। तर अब म
अझै पनि के नै बिग्रेको छ र? बेलैमा स्कुल हालेको भए अहिले 5 कक्षामा पुग्थ्यो होला। पढ्न पाएको भए कति खुसी हुन्थ्यो।
होइन आमा, आजभोलि पढ लेखेका सबलाङ्ग व्यक्तिहरूले त काम पाएका छैनन्, बेरोजगार छन्। दिनदिनै शैक्षिक बेरोजगारहरू बढ्दै गइरहेको देशमा त्यो अशक्त आँखै नदेख्ने व्यक्तिले पढेर के नै गर्न सक्छ र भने? त्यसैले त्यसलाई पढाउनु बेकार छ है भनिदिएको छु मैले।
त्यसो नभन् छोरा। हो, ऊ आँखा देख्दैन, त्यसमा उसको के दोष? ऊ स्वयं पीडित छ। उसलाई पनि घुमफिर गर्न मन लाग्दो हो, आफ्नै आँखाले संसार हेर्न मन लाग्दो हो। तर के गरोस्, उसलाई स्वयं उसकै भाग्यले ठग्यो।
हो नर्मदा, भाग्यले ठगेर हो वा केले ठगेर हो, ऊ आँखाको ज्योतिले केही देख्न सक्दैन, तर उसको मनको आँखा त छ नि। हामीले सन्तोषलाई उसले चाहे जति पढाइदियौँ र उसले पनि उत्सुकताका साथ राम्ररी पढ्यो भने मनको आँखाले उसले संसार छर्लङ्ग देख्न सक्नेछ। आफूप्रति हिंताबोध होइन, गर्व महसुस हुन्छ उसलाई।
सबै कुरा आफैले सोचे जस्तो हुँदैन के बा? हामीले पढाउँछु भन्दैमा हुन्छ?
उसले मन लगाएर पढ्न पनि त सक्नु पर्यो नि।
त नकरा, ऊ त सानैदेखि म पनि स्कुलमा पढ्न जाने भनेर मसँग कति झगडा गर्थ्यो। मैले उहिल्यै स्कुलमा हालौँ भनेको त हो नि, तेरै बाउले नमानेर पो।
रहर गरेर मात्र कहाँ हुन्छ र आमा? रहर गर्नु र पढ्नुमा धेरै फरक छ। यदि उसले पढ्छ नै भने पनि आजभोलिको जमानामा पढेर केही काम छैन। हेर्नुहोस् आमा बा, पैसाको जमाना हो कि आजको पढाइको होइन। हेर्नुहोस्,
हेर कुमार, यो त केवल मूर्खहरूले गर्ने तर्क मात्रै रहेछ। त्यसैले त म स्वयं पनि मूर्ख बने। हिजो आजको जमाना र आजभोलिको जमानामा धेरै फरक छ। अबको समय भनेको शिक्षितहरूको हो, बुझी, शिक्षितहरूको।
हो त नि, झन् आउँदो समयमा त सबलाङ्ग र अपाङ्गता भएका व्यक्तिहरूमा केही फरक रहने छैन। अपाङ्गता भएका व्यक्ति सभासद भएका छन्, सगरमाथा चढिसके, संसारमा कत्रो कत्रो उन्नति गरेका छन् उनीहरूले।
आज तपाईँहरू दुवैलाई कुन चाहिँ भूत चढेको छ मैले पत्ता लगाउन सकिनँ। ल म चाहिँ हेर्नुहोस् तपाईँहरूको विचारसँग सहमत छैन। म त अझै भन्छु, अपाङ्गता भएका व्यक्तिले पढ्न पनि सक्दैनन् र पढे पनि जीवनमा उनीहरूले केही गर्न सक्दैनन्। मलाई ज्यादै निन्द्रा लाग्यो है, म चाहिँ सुत्न गएँ। अब तपाईँहरूलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस्, पढाउनुहोस् नपढाउनुहोस्, जेसुकै गर्नुहोस्।
नर्मदा, पहिला त यस्तो थिएन नि कुमार, कहिलेदेखि परिवर्तन भयो यो भन त? पहिले त ज्यादै माया गर्थ्यो भाइलाई, तर आज भने।
जसरी तपाईँमा परिवर्तन आयो त्यसै गरी उसमा पनि आयो होला। समय सधैँभरि एकनासको कहाँ रहिरहन्छ र, कहिले राम्रो त कहिले नराम्रो।
हो नर्मदा, आफ्नै बुद्धिले गर्दा आफैले दुःख पाइने भयो। जे भए पनि हामीले सन्तोषलाई पढाउनै पर्छ, बुझ्यौ? म भोलि नै उसलाई बोर्डिङ स्कुलमा भर्ना गरिदिन्छु। सन्तोष पढेर ठुलो मान्छे भएको हेर्ने रहर छ मलाई, बुझ्यौ?
आमा, आमा,
के भो छोरा,
मैले आज राति कस्तो राम्रो सपना देखेको
त्यस्तो राम्रो के सपना देख्यौ बाबु?
है नि। मलाई बुवाले लगेर स्कुलमा भर्ना गरिदिनु भएछ है। अनि म त कस्तो राम्रोसँग पढेर कक्षामा पहिला भएछु। अनि मैले पुरस्कार पनि पाएछु रे।
कस्तो ठ्याक्कै सुल्टो सपना देखेछ मेरो बाबुले। आजदेखि तिमी पनि स्कुल जाने, राम्ररी पढ्ने।
हो र भने अब मैले पनि पढ्ने हो साँच्चै?
हो त नि, अब मेरो कान्छो छोरोले पनि पढ्ने।
आमा, मलाई एकचोटि यहाँ बेसरी चिमट्नुहोस् त।
मेरो छोरोलाई दुख्छ नि, किन चिमोट्नु?
न म अहिले पनि सपना नै देखिरहेको छु कि भनेर नि। छिटो चिमट्नुहोस् न छिटो।
सपना नै देखेको भए पनि नबिउजे भएन र?
ए आमा, आफूलाई यो कस्तो खुसी लागिरहेछ पढ्न पाउने भयो भनेर। छिटो चिमट्नुहोस् न भने।
चिमोट्नै पर्दैन, तिमी सपनामा होइन विपनामै छौ। आज बुवाले तिमीलाई स्कुलमा भर्ना गरिदिनुहुन्छ अनि तिमीले पनि पढ्न पाउँछौ।
आहा, क्या मजा, अब त म पनि स्कुल जाने।
स्कुल गएर मात्रै हुँदैन छोरा, तिमीले राम्ररी पढ्नुपर्छ।
म पढिहाल्छु नि, तपाईँले भन्नै पर्दैन। तर आमा,
तर के छोरा?
म आँखै देख्दिनँ, कसरी पढ्ने?
तिमीले पिर गर्नै पर्दैन। जसरी आँखा देख्नेहरूले हेरेर अक्षरहरू पढ्छन्, ठिक त्यसै गरी आँखा नदेख्नेहरूले पनि छामेर अक्षरहरू पढ्छन्, जसलाई ब्रेल लिपि भनिन्छ।
छामेर पनि पढ्न सकिन्छ आमा?
सकिन्छ। तिमी जस्तै आँखा नदेख्नेहरूले कति धेरै पढेर संसारमा कत्रो नाम कमाएका छन्।
त्यसो भए त म पनि धेरै पढेर नाम कमाउँछु है आमा।
भइहाल्छ नि, मेरो छोरोले धेरै पढेर ठूलो मान्छे भयो भने हामी कस्तो खुसी हुन्छौँ।
होइन, के कुरा हुँदैछ आमा छोराको? मैले पनि सुन्न मिल्छ कि मिल्दैन?
बुवा बुवा, आजदेखि म पनि स्कुलमा पढ्न जाने रे हो।
हेर्नुहोस् न, हामीले राति कुरा गरेका थियौँ। सन्तोषले त स्कुल गएको, पढेको, कक्षामा पहिला भएर पुरस्कार समेत पाएको सपना पो देखे भन्छ।
ए, यसलाई सानैदेखि पढ्ने इच्छा थियो नि त। मेरो मूर्खताको कारण पढ्न नपाएकोमा यसलाई छटपटी थियो, त्यसैले यस्तो सपना देखेको हुनुपर्छ। छोरा, आज तिमी र म स्कुल जाने ल।
बुवा, मैले त स्कुल देख्या नि। म कतिचोटि एक्लै गएको छु स्कुलमा।
स्कुलमा? होइन, कुन स्कुलको कुरा गर्दैछौ तिमी? अनि कसरी कहिले गयौ तिमी स्कुल?
त्यो परको ज्ञान मन्दिर स्कुल क्या त।
ज्ञान मन्दिर रे? अनि कहिले गएको तिमी त्यहाँ?
अस्ति न धेरैचोटि गएको छु।
अस्ति न गएको रे, कोसँग?
ऊ परको घरको राजु दाईसँग अस्ति न पहिलोचोटि गएको थिएँ, अनि पछि पछि त एक्लै गएको म।
हेर, एक त आँखा नदेख्ने मान्छे, त्यसमाथि गाडीले हानेको भए होइन, कसरी जान सक्यौ तिमी त्यति टाढा स्कुलसम्म?
म लट्ठी टेकेर पेटी पेटी हिँडेर जान्थेँ नि। अनि आउँदा र जाँदा बाटो काट्ने बेलामा चाहिँ अरू अरूलाई भन्थेँ, सबैले कस्तो माया गरेर बाटो तारिदिन्थे मलाई।
ए हो, अनि छोरा तिमी किन गएको त स्कुलमा?
मलाई कस्तो पढ्न मन लाग्थ्यो, त्यसैले स्कुलको झ्यालनिर लुकेर सरले पढाएको सबै सुन्थेँ। मलाई 1 2 3, क ख ग घ, ABCD, क का कि की, 4 1 4, 4 2 8, 4 3 12, कति कथा कविता सबै कण्ठ आउँछ मलाई।
देख्नुभयो, यस्तो दिमाग र पढ्ने इच्छा भएको बालकलाई पढ्नै नदिएकोमा पापै लाग्छ तपाईँलाई।
तिमीले ठिक भन्यौ नर्मदा। दुनियाँको कुरा सुनेर मैले यसलाई पढ्नबाट वञ्चित गरेर ठुलो पाप र अन्याय गरेँ। तर आज मेरो आँखा खुलिसकेको छ नर्मदा। हिँडे छोरा जाउँ, म आजै तिमीलाई स्कुलमा भर्ना गरिदिन्छु।
कहाँ? त्यही ज्ञान मन्दिरमा पढ्ने हो बुवा?
होइन छोरा, तिमीले पढ्ने स्कुल अर्कै छ।
कुन छामेर पढ्ने स्कुलमा हो?
लौ, यसलाई त यो पनि थाहा रहेछ। कसले भन्यो तिमीलाई बाबु?
मैले भने नि।
ए सन्तोष, ल हिँड जाउँ, आजदेखि तिमीले पनि पढ्नुपर्छ।
आहा, क्या मजा, अब त म पनि पढ्ने।
ओहो, कस्तो अचम्म! मैले धेरै वर्ष शिक्षण पेसा गरेँ। म प्रिन्सिपल भएको पनि 15 वर्ष भइसक्यो। यस्तो जेहेन्दार विद्यार्थी मैले आजसम्म देखेको छैन। न स्कुल भर्ना भएको छ, न आँखा देख्छ, तर लाग्छ बाबुको दिमाग ज्ञानको भण्डार जस्तो छ।
के गर्नु सर, मेरै गल्तीले गर्दा हो। समयमै स्कुल हाल्न पाएको भए झन् कस्तो राम्रो हुन्थ्यो होला भन्नुहोस् त।
अझै के बिग्रेको छ र? ढिलै भए पनि तपाईँ सतर्क हुनुभयो, बाबुले पढ्न पाउने भयो।
हो सर।
हाम्रो स्कुलमा यस्तो अभूतपूर्ण प्रतिभाशाली विद्यार्थीको आगमन भयो।
हजुर।
मलाई विश्वास छ यो बाबुले जीवनमा ठूलो उन्नति गर्नेछ। बाबु, तिमी धेरै पढेर के बन्न चाहन्छौ?
म धेरै पढेर आफ्नै देशको सेवा गर्न चाहन्छु।
किन र? धेरै पढेपछि धेरैजसो मान्छे विदेश जान्छन्। तिमीलाई विदेश जान मन लाग्दैन?
मन लाग्दैन। मेरो दाई आमा बुवासँग सधैँ झगडा गर्नुहुन्छ। म पढेर ठुलो भइसक्दा मेरो बुवा आमा बुढाबुढी हुनुहुन्छ। म पनि भइन भने मेरो बुवा आमाको कसले विचार गर्छ? म मेरो आमा बुवालाई धेरै माया गर्छु, मेरो देशलाई माया गर्छु। पढेर ठुलो मान्छे भएपछि जे गर्न सक्छु आफ्नै देशमा गर्छु। जुन देशमा जन्मे त्यही देशमा मर्छु।
देख्नुभयो त तपाईँको छोराको बुद्धि?
देखेँ सर।
नयाँ नेपालको निर्माणको लागि यस्तै सन्तति र विचारको खाँचो छ। यस्तो शुद्ध सन्तानलाई जन्म दिने आमा बाबुलाई म कोटी कोटी प्रणाम गर्छु।
ए कुमार, तँ त्यो दराजमा के गर्न लागेको हँ?
के गर्न लागेको छु र? खै म त त्यत्तिकै।
किन खोलेको त्यो दराज? कहाँ पाइ साँचो?
त्यो दराज।
के लुकाएको त्यो हातमा? खै देखा, के हो त्यो?
आमा, यो।
खै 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 देखा त। ए, पैसा पो चोरेको तैँले? किन पैसा चोरेको यसरी तैँले?
ल, कहाँ चोरेको हो त? निकाले पो त।
आजकल किन घरमा पैसा हराउँछ, को चोर पल्क्यो घरमा भनेर यसो विचार गर्दा यो काम त पक्का तेरै हो भन्ने शङ्का त लागेको थियो मलाई। आज सबुत प्रमाणसहित चोर साबित भइस् त।
जे पाए त्यही नभन्नुहोस् है आमा, कसरी चोर भएँ म? आफ्नै घरको आफ्नै सम्पत्ति झिक्दा पनि चोर हुन्छ कोही?
तँलाई पैसा चाहिएको भए बुवासँग माग्न सक्थिस्, मसँग भन्न सक्थिस्। मैले कम्मरमा भिरेको साँचो सुटुक्क झिकेर दराज खोलेर लुसुक्क पैसा झिक्छस् भने त चोर नभएर के साधु होस् त?
अब आफूलाई चाहिएको जति पैसा माग्दा नदिएपछि के गर्नु त आमा? अब पकेट मार्न जानु भएन, अर्काको घर फोर्न जानु भएन।
यस्तै काम गर्दै हिँड्न थालिस् भने अर्काको घर फोड्न मात्र होइन, एक दिन त दिउँसै ब्याङ्क समेत लुट्न पछि पर्दैनस्। आफूले गरेको गल्ती स्वीकार्नु त कता कता।
गल्ती मैले होइन, तपाईँहरूले नै गर्दै हुनुहुन्छ।
जे पाए त्यही नभन है, के गल्ती गर्यौँ हामीले?
आँखा नदेख्ने, सधैँभरि अन्धकारमा बस्नुपर्ने त्यो भाइलाई किन पढाउनु पर्यो तपाईँहरूलाई? हँ, मलाई चाहिँ मनै परेको छैन।
त्यो सन्तोषलाई जे पाए त्यही नभन है। होइन, आजकल किन मति भ्रष्ट हुँदै गएको हँ तेरो?
के भो ए भाउजू, ठुल्ठुलो स्वरले कराउँदै हुनुहुन्छ नि, के भो? आमा र छोराको झगडा पऱ्यो कि कसो?
त्यस्तो केही भएको छैन, यसो आमा छोरा घर सल्लाह गरेको नि। ए कुमारे, जा, भाइको जाँच सकियो होला, स्कुलबाट लिएर जा भने।
यो बाहेक मेरो अरू के नै काम छ र?
अस्ति भर्खर स्कुल हालिया जस्तो लाग्छ, एक वर्ष बितिसक्यो सन्तोष स्कुल जान थाले पनि। होइन, एकदमै राम्रो पढ्छ भन्ने सुनेकी छु नि सन्तोष बाबु, हो भाउजू?
असाध्यै राम्रो पढ्छ बहिनी, स्कुलमा सबैजना प्रशंसा गर्छन् उसको। सन्तोष पनि असाध्यै खुसी छ पढ्न पाएकोमा।
मेरी छोरी त यसपालि पनि फेल हुन्छ जस्ती छ भाउजू। स्कुल जान पनि मान्दिन, त्यति बोल्दा पनि बोल्दिन, खान पनि मन गर्दिन।
म पनि सधैँ टोलाइरहेको, एकोहोरो भइरहेको, खै कस्तो कस्तो भयो कि जस्तो देख्छु नि नानी तपाईँकी छोरीलाई। साँच्चै किन त्यस्ती भयो कि हँ त्यो?
खै भाउजू, किन हो किन? पहिले सुरुमा त स्कुल भर्ना गर्दा कस्तो खुसी भएर स्कुल जान्थे, पढाइ पनि राम्रै थियो, तर पछि एक्कासी के भो के भो दुःख पाउने भए त्यसले जीवनमा।
उसले राम्ररी नपढ्नु, स्कुल जान नमान्नु, जीवनदेखि विरक्त मान्नुको कारण के हो त्यो त पत्ता लगाउनु पर्यो नि। एक त अपाङ्गता भएको व्यक्ति, त्यसमाथि पनि पढ्दिन भने त साँच्चै दुःख पाउँछ है त्यसले। जसरी पनि सम्झाइ बुझाइ गरेर राम्ररी पढाउनुहोस् छोरीलाई। आजको जमानामा नपढिकन त कामै छैन। राम्ररी पढिन भने त साह्रै दुःख पाउँछ है तपाईँकी छोरीले।
सम्झाउनसम्म सम्झाएको हो मैले, खालि रुन्छे। स्कुलका साथीहरूले के के जाति भनेर जिस्काउँदा रहेछन्, त्यसलाई पनि त खेल्न मन लाग्दो हो, त्यसका साथीहरूले खेल्न पनि दिँदा रहेनछन्।
ए हो र भने?
हो त भाउजू, एक दिन खेल्दा खेल्दै धकेलेर लडाइदिएछन्, कत्रो घाउ बनाएर आएकी थिए। एक दिन त झन् उसको बैशाखी नै भाँचिदिएछन्। बल्ल बल्ल रुँदै घर आई। त्यो दिनदेखि त पढ्दा पनि पढ्दिन, स्कुल जान पनि मान्दिन।
लौ हेर, यो त सरासर गलत कुरा हो। आजको जमानामा पनि अपाङ्गता भएका व्यक्तिलाई यसरी भेदभाव गरेर अन्याय गर्न पाइन्छ? गएर कम्प्लेन गर्नु भएन स्कुलमा?
धेरै पटक गएर भने भाउजू, तर के गर्नु, काग कराउँदैछ पिना सुक्दैछ, स्कुलका केटाकेटी नै खराब परेछन्।
यस्तो कुरामा चुप लागेर बस्नुहुन्न। आजभोलि त अपाङ्गता भएका व्यक्तिहरूलाई दुर्व्यवहार गर्यो, भेदभाव आदि गर्यो भने दोषीलाई कानुन बमोजिम सजाय दिइन्छ। स्कुलको खेलकुद भयो, अतिरिक्त कार्यक्रम भयो, सबलाङ्ग र अपाङ्गता भएका व्यक्तिहरूमा कुनै किसिमको भेदभाव गर्न पाइँदैन र गर्नु पनि हुँदैन।
तपाईँको छोरो सन्तोषलाई पनि त भेदभाव गर्दा होलान् नि, होइन भाउजू?
खै उसलाई त त्यस्तो भेदभाव गरेको कुरा थाहा छैन मलाई। हो, बरु एकपटक चाहिँ स्कुलको अतिरिक्त कार्यक्रम अन्तर्गत कविता प्रतियोगितामा सन्तोषलाई भाग लिन नदिने रे, कुनै के के भन्ने कुरा सुनेर स्कुलमा गएर बेसरी पड्किएँ। त्यसपछि त उसले भाग लिएर कविता प्रतियोगितामा प्रथम भएर पुरस्कार पनि पायो। त्यसपछि त त्यस्तो कुनै कम्प्लेन आएको छैन बहिनी।
म त जहिले पनि कहिले के कहिले के सधैँ छोरी रुँदै आउँछे। कम्प्लेन गर्दा पनि सरहरूले मतलबै गर्नुहुन्न भन्छे। म त दिक्क भइसके। पहिले त्यस्तो पढ्ने मान्छे अहिले आएर एक्कासी हेर्नुहोस् त भाउजू।
ए, बल्ल कुरा बुझेँ मैले। स्कुलका सरहरूले विद्यार्थीहरूलाई छाडाछोडी दिएर दोषीलाई दण्ड नदिएकै कारण तपाईँकी छोरी निताले पीडित हुन परेको जस्तो छ। भोलि तपाईँ र म स्कुलमा सँगै जाउँ, निताको बारेमा म कुरा गर्छु। कुरा के रहेछ अभिभावक भएपछि बुझ्नु त पर्यो नि।
ल त भाउजू, रात पर्न लाग्यो, अहिले म जान्छु पनि।
भोलि सँगै स्कुल जानुपर्छ है, म पनि भान्सातिर लाग्छु।
हुन्छ हुन्छ।
ल भन्नुहोस्, के समस्या हो तपाईँहरूको?
म निताको बारेमा कुरा गर्न आएकी सर।
ए, निताको बारेमा? खत्तमै छ नि त्यो त। न अनुशासन छ, न पढाइमा ध्यान छ।
ऊ किन यस्तो भई? के यो कुरा बुझ्ने प्रयास गर्नुभयो तपाईँहरूले?
हामीले आवश्यकै ठानेनौँ।
शिक्षकको कर्तव्य यही हो त?
हामीलाई हाम्रो कर्तव्यको बारेमा तपाईँहरूले सिकाइरहनु पर्दैन। के गर्नुपर्छ के गर्नु पर्दैन हामीलाई थाहा छ।
विद्यार्थीहरू स्कुलमा किन आउँछन्?
पढ्न आउँछन्, यस्तो कुरा पनि के सोधिरहनु पर्यो?
पढ्न मात्र होइन, धेरै कुरा सिक्न आउँछन् विद्यार्थीहरू पाठशालामा। अज्ञान रूपी अन्धकार भगाएर ज्ञान रूपी प्रकाशमा प्रज्वलित भएर जान चाहन्छन् विद्यार्थीहरू विद्यालय आएर।
तपाईँ स्वयं ठुलो विद्वान हुनुहुँदो रहेछ, आफैले घरमै पढाए भइहाल्थ्यो नि, किन स्कुल पठाउनु भएको कुरा गर्नुहुन्छ?
सबै आमा बाबुहरूले आफ्नै बच्चालाई घरमै पढाएर हुने भए यति विधि शिक्षण संस्थाहरू किन खुल्थे? तपाईँ अचम्मको शिक्षक हुनुहुँदो रहेछ। तपाईँ जस्तो शिक्षकबाट विद्यार्थीहरूले के सिक्छन्? तपाईँ चुप लाग्नुहोस् बहिनी, मलाई बोल्न दिनुहोस्।
के तपाईँ अरू कोही नपाएर मसँग झगडा गर्न आउनुभएको?
झगडा होइन, निताको बारेमा बुझ्न आएकी म यहाँ। निता अपाङ्गता भएकी व्यक्ति भएकै कारण कक्षा, खेलकुद, अतिरिक्त क्रियाकलाप आदि सबैमा भेदभाव गरिन्छ रे उमाथि।
पढाइमा त ऊ त्यसै एकदमै कमजोर छे। एउटा गोडा नभएकी केटीले खेलकुद खेल्छे? रह्यो अतिरिक्त क्रियाकलापको कुरो, ऊ त्यसै बोल्न नसक्ने जस्ती छे, के गर्न सक्छे?
एउटा शिक्षकले बोल्ने तरिका यही हो? नानी, दुई कक्षामा निता फर्स्ट भएकी होइन?
हो भाउजू।
अनि पढाइमा कमजोर भएकी भए दुई कक्षामा कसरी प्रथम हुन्थी?
पढी प्रथम भई, पढिन फेल भई, यसपालि पनि फेल हुन्छ।
हो, यही कुरामा मेरो असहमति छ। पहिले प्रथम हुने मान्छे आज किन वर्षै पछि फेल हुन थाली भनेर किन अध्ययन गर्नु भएन तपाईँहरूले? कतिजनाले उसलाई लङ्गडी, अपाङ्ग भनेर हेला गर्छन् रे, जे पाए त्यही भन्छन् रे, कसैले उसको बैशाखी नै लुकाइदिन्छन् रे।
एक दिन त बैशाखी नै भाँचिदिएछन्, धकेलेर लडाइदिएछन्, घाउ पारेर रुँदै आएकी थिए घरमा।
नितामाथि त्यस्तो दुर्व्यवहार गर्ने विद्यार्थीहरूलाई सम्झाउनु भयो, गाली गर्नुभयो, कुनै सजाय दिनुभयो तपाईँहरूले?
अलिअलि कुरा त सुनेको हो, तर हामीले त्यति ध्यान दिएका थिएनौँ।
अनि एक त अपाङ्गताको कारण नितालाई धेरैले हेप्छन्, गाली गर्छन्, उल्टै तपाईँहरूले पनि बेवास्ता गरेपछि त्यसले कसरी पढोस् त? हेर्नुहोस् सर, अपाङ्गता भएका व्यक्तिलाई कसैको दया, माया र भिख आदिको आवश्यकता पर्दैन। उनीहरूलाई आवश्यकता छ त केवल उचित अवसर, सम्मान, समावेशी आदिको। अपाङ्गता भएका व्यक्तिलाई दुर्व्यवहार गर्नु भनेको अपराध हो, दण्डनीय कार्य हो। त्यसैले मान्छेले मान्छेलाई कहिल्यै पनि भेदभाव गर्नु हुँदैन। हाम्रो देशको इतिहास हेर्नुहोस्, विश्वको इतिहास हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिहरूले पनि ठुल्ठुला उदाहरणीय कार्यहरू गरेका छन्। ल हो कि होइन भन्नुहोस् त?
हो नर्मदाजी, यति गहिरिएर त हामीले सोच्दै सोचेनौँ। हामीबाट गल्ती पक्कै भएको हो। वास्तवमा हामीलाई घचघच्याउने तपाईँ जस्तो सचेत अभिभावक हामीले नपाएर पनि हो।
हेर्नुहोस् सर, पढाइ त आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ। त्यसको अलावा अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको अवस्था, रुचि र पहुँच अनुसार विभिन्न खेलकुदमा समावेश गर्न सकिन्छ। त्यस्तै अतिरिक्त क्रियाकलापमा पनि उनीहरूको रुचि र क्षमता अनुसार भाग लिन लगाउनु पर्दछ, जसले गर्दा उनीहरूलाई आफ्नो अपाङ्गताको बारेमा कहिल्यै पनि हीनता बोध हुन नपाओस्, गर्व गर्न पाउन् सबैले।
सरी नर्मदाजी, हामीबाट भुलवश गल्ती हुन गयो। तपाईँले हाम्रो आँखा खोलिदिनु भयो। हेर्नुहोस्, अब हामी सधैँ सचेत भएर यसबारेमा लाग्नेछौँ। फेरि पनि भन्दैछु, सरी।
Thank you sir.